श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ अलिक अराजनीतिक भाषा बोल्नुहुन्छ हैन, किन यसले माहौल भड्काउँदैन?
हजुर, अब यसो हो नि त, उहाँ भनेको सामाजिक अभियन्ताबाट आउनुभयो हो। उहाँ तपाईँको अहिले पार्टी बन्दै पनि तपाईँको डिप्लोमेसी र चिप्लोमेसीमा हुनुहुन्न। उहाँ रुखो खरो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ। अबको राजनीति भने सत्य र तथ्यमा रहेर तपाईँको चाहिँ यो सङ्गठन बढाउने हो। त्यो सत्य र तथ्यमा राजनीति गर्नुपर्छ र जनताको भाषामा चाहिँ उहाँ बोल्नुहुन्छ। त सत्य र तथ्यमा रहेर बोल्नुहुन्छ। उहाँ इमान्दारी हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्छ, स्वाधीनतामा हुनुहुन्छ। उहाँ माटोलाई विश्वास गर्नुहुन्छ। उहाँ माटोलाई ढोगेर अथवा माटोको टिका लाएर जय जननी भन्दै अगाडि जय माटो भन्दै हिँड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँको यो अब पार्टी बन्दै गर्दाखेरि त उहाँले पनि अब यो अहिले चाहिँ अब सुधार्दै लाने हो। मान्छे भनेर त सबै पर्फेक्ट त कोही पनि छैन संसारमा, कोही नै छैन क्या तपाईँ पर्फेक्ट। म पनि पर्फेक्ट होइन। त्यो जति पनि हामी चितामा नपुग्नेसम्म सिकिरहने हो, हेर्नुहोस् है। त्यस कारणले हामीले के सोच्नु पर्यो भने हामीले सिक्ने र सिकाउने क्रममा हामी जारी राख्नुपर्छ। एक दोस्रो कुरो, तपाईँको हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो। मानव भइसकेपछि मानव जस्तो हुनु पर्यो, मानव सेवा गर्नु पर्यो, देशको सेवा गर्नु पर्यो। देश भनेको आमा हो। जसरी हामीले आमालाई श्रद्धा गर्छौँ नि जन्म दिने हामीलाई, त्यस्तै गरेर अहिले हाम्रो तपाईँको चाहिँ राष्ट्रिय झन्डामा पनि होइन त्यो जननीको कुराहरू छ नि सँग जोडिएको हुनाले त्यो माटो भनेको चाहिँ कस्तो भनेदेखि जुनसुकै परिस्थितिमा जुनसुकै कठिनाइ परे पनि, जुनसुकै तपाईँको व्यवधानहरू आए पनि त्यसमा चाहिँ तपाईँको चाहिँ एक मुठी माटो लिएर तपाईँको चाहिँ यहाँ राखेर तपाईँको ध्यानमा बस्नुभयो, निदाउनु भयो, अथवा तपाईँको यो लिएर मात्रै तपाईँको चाहिँ उ गर्नुभयो भने पनि तपाईँ माटोले बाटो दिन्छ क्या, त्यो सङ्कट मोचनको विधिहरू दिन्छ। उहाँ त्योसँग जोडेको, उहाँ तपाईँको चाहिँ यो माटोबाट चाहिँ तपाईँको चाहिँ यो भनौँ न प्रकृतिले जन्माएको एउटा छोरो हो, नेपाल आमाको छोरो हो। त्यस कारणले हामीले उहाँसँग चाहिँ सँगै बसेर र उहाँकै तपाईँको चाहिँ मार्गदर्शन हर्क पथलाई चाहिँ हामी सिरोपर्य गर्दै हामी श्रम संस्कृति पार्टी तपाईँको चाहिँ दर्ता गरेर अगाडि बढेका छौँ। र हामीलाई तपाईँको चाहिँ अहिले नेपालभरिको मात्रै नभएर हाम्रो जति पनि नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ उहाँले हामीलाई साथ सहयोग समर्थन मात्रै नभएर तपाईँको चाहिँ यता तपाईँको चाहिँ आर्थिक रूपमा पनि धेरै नै सहयोग गर्नुभएको छ।